हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा फुलहरू रोप्ने, प्लान्टहरू रोप्ने नयाँ योजना बनाएको छु। त्यो कारण चाहिँ हामी बहिनीहरूसँग, सानो नानीहरूसँग चाहिँ तल जङ्गलमा गएर जङ्गली प्लान्टहरू ल्याउने अनि घरमा रोप्ने अनि फुलहरू पनि रोप्ने भनेर चाहिँ हामीले रेडी गरेका छौँ। फुलहरू रोप्ने ठाउँहरू बनाएको छ, गमलाहरू रेडी छ अनि हामी चाहिँ आएर फुलहरू रोप्ने छौँ। यता अब लड्छ है ल, खोलाखोलीतिर छौँ हामी प्लान्ट खोज्दै खोज्दै। अनि यहाँनिर प्लान्ट चाहिँ पारी छ तर धेरै भिरमा छ। उयो हो खासमा, तर त्यसलाई चाहिँ भिरमा रहेछ र नली गयौँ। केटाकेटीहरूसँग आएको, यहाँनिर लड्छ नलगाउने डर हो। यहाँ छ जस्तो छ रुखमा। होइन होइन होइन, उख माथि देखिस्। मैले भनेको जस्तै प्लान्ट चाहिँ यो रहेछ। अब म यसलाई उतारेर निकालेर लान्छु। ठुलो बडाको प्लान्टहरू चाहिँ निकालिसकेँ। अब यसलाई बोकेर चाहिँ जाँदैछु। यो छुट्यो कि क्या हो? छुटेन। यसलाई बोकेर जाँदैछु अनि यो लगेर चाहिँ झाप तरिकाले रुखमा रोप्नुपर्ने हुन्छ। एक मुठी लाउनु कता जान्छ भनेर माटो पनि भेला पारिसक्यो। यहाँ देखा त ल, यहाँ देखा कि जङ्गली माटो चाहिँ यस्तो हुन्छ। यो चाहिँ प्लान्टहरूमा, फुलहरूमा रोप्दाखेरि धेरै राम्रो हुन्छ नि त। त्यो भएको कारण चाहिँ हामीले चाहिँ यो भेला गरेका छौँ। अब यसलाई चाहिँ हामी बोकेर लान्छौँ। प्लान्ट कान्छीले बोकी, अब मैले चाहिँ माटो बोकेको छु, यो जङ्गली माटो। अनि यसलाई लगेर चाहिँ हामी रोप्छौँ। ल, अनि घर पनि आइपुग्यो। कान्छी त्यहाँ बोकेको छ। तल कति राखिराख्नु ल। अब हामीले चाहिँ फुल रोप्नको लागि माटोहरू पनि तयार गरिसकेको छ अनि प्लान्टहरू पनि ल्याएको छ। अब हामीले गमलाहरू पनि रेडी गऱ्यौँ। यहाँनिर माटो, यहाँनिर दुईवटा बोरामा छ, एउटा जङ्गली माटो, एउटा यसलाई मिक्स गरेर चाहिँ हामी फुलहरू रोप्नेछौँ। अब यहाँ हामी चाहिँ गमलामा खुरुखुरु माटो लाउँछौँ। यो चाहिँ जङ्गली माटो, यो चाहिँ घरकै माटो। अब यिनीहरूलाई मिक्स गरेर मात्रै हामीले गमलामा माटो लाउँछौँ। गमलामा पुग्छ कि पुग्दैन? अलिक यसरी गर्ने क्या, मुनिबाट यसरी निकाल्ने, मुनि मुनि छ नि त। ल। माटो त धन्नै भएछ। पर जा त लडे।
त्यहाँ त होइन काली। एउटा राख्नु, उयो।
एउटा एउटा रोप्ने हो। छोटो काली त्यहाँ नरोप। छोटो त्यहाँनिर यो दुईटामा, यसमा र यसमा रोप्ने, फाल्दै फाल्दै फाल्दै। के छ? त्यसलाई उता पर, यतापट्टि।